दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 महादेव स्थान आइपुगेका छौं। तपाईले यहाँनिर एउटा खोला देख्न सक्नुहुन्छ, जुन खोला चाहिँ ठूलो खोलाको नामले परिचित छ। त्यसो त यो खोलामा त्यति ठूलो बाढी नआएको पनि बिर्सौं वर्ष भइसक्यो, तर पनि अघिल्लो वर्ष भने यहाँका स्थानीय बासिन्दाले यो खोलामा आएको बाढीका कारण नराम्रो जोखिम मोल्नु पर्यो। केही समय अघिसम्म काठमाडौँ उपत्यकाको पश्चिम दक्षिण क्षेत्रमा हरियो चन्द्रागिरी डाँडा देखिन्थ्यो, तर यहीँको वन मासेर चन्द्रागिरी हिल्सले केबुल कार सहितका संरचना बनाएपछि चहल पहल बढे पनि प्राकृतिक सौन्दर्य उराठ लाग्दो भएको छ। भालेश्वर मन्दिरको तल्लोपट्टि 5 तारे होटल निर्माण जारी छ। होटल निर्माण गर्दा वन फडानी त भएकै छ, त्यसमाथि भवनको जग खन्दा निस्किएको माटो सामान्य वर्षामा लेदोमा परिणत भई स्थानीयको बस्तीसम्म आइपुग्छ। वातावरणीय प्रभाव मूल्याङ्कन बिना प्राकृतिक स्रोतको अधिक दोहन, ठूला उपकरण औजारको प्रयोग र स्थानीयको समस्यालाई निरन्तर व्यवस्था गरिँदा विकासको नमुना दावी गरिएको यो योजना विवादितसँगै त्रासको कारण बनिरहेको छ।
जोखिम अति नै जोखिम छ। धेरै घरहरू चाहिँ यसले क्षति गर्छ। यसको कुनै चाहिँ नि विकल्प छैन भन्दा पनि हुन्छ। अब यहाँ बान्ने अरे, यहाँ चाहिँ उता जालीसाली के के हाल्ने त गरेका छन्, तर त्यस्तोले थाम्ला जस्तो लाग्दैन मलाई।
अनि त्यहाँ माथिको प्लटिङको साहुहरूले पनि आएर तपाईँहरूलाई त्यत्तिको के भन्छ जोखिम छैन, केही नडराउनु नडराउनु भन्न आयो। अब त्यो स्थितिमा त्यो आएर यहाँ बस्यो भए त कति गाह्रो हुन्थ्यो त्यसलाई।
अब जति पनि उताबाट माटो यतै हालिदियो, अनि रुखहरू पनि अब सबै कतिपय काटे, अब रुखहरू पनि आयो, त्यसो थुन्दै थुन्दै एक्कासी खोल्दै लग्यो।
चन्द्रागिरी हिल्स प्रालीले पूर्वाधार निर्माणका लागि प्रति महिना 21,000 रूपियाँ तिर्ने गरी 36 हेक्टर वन क्षेत्र सरकारसँग भाडामा लिएको छ। मनज्ञ आर्थिक उपार्जन हुने क्षेत्रको यो भाडा निकै कम हो। अझ चन्द्रागिरी हिल्सले सम्झौता भन्दा बढी जमिन ओगटेर भौतिक संरचना निर्माण गरिरहेको छ। भएका र जारी निर्माणमा वातावरणीय प्रभावलाई पूरै व्यवस्था गरिएको छ।
असर गर्यो र यहाँको जनताहरू एकचोटि भनौँ न त्यति बेला त अब यो बन्द गर्ने, यो चाहिँ हामी बाटो बन्द गर्दैछौँ, यो अवस्था हामीलाई भोलि नोक्सान पार्छ भन्ने पनि भयो। र आगामी दिनहरूमा पनि यसले चाहिँ नि प्रत्यक्ष असर पार्ला जस्तो लाग्छ मलाई, किनभने अब अहिले त हिउँदमा केही भएको हुँदैन, खनिरहेको हुन्छ, भोलि पर्दाखेरि त एक्कासी आउँछ, यसले यो नोक्सान पार्छ।
आर्थिक उपार्जनलाई मात्रै केन्द्रमा राख्ने निजी कम्पनीले मापदण्ड विपरीत थप संरचना निर्माण गर्नु, स्थानीयलाई जोखिमतर्फ धकेल्नु र प्राकृतिक प्रणाली ध्वस्त बनाउनु चन्द्रागिरीका देखिने दोष हुन्। तर बेला बेलामा केबल कार सैर गर्दै भोज भतेरमा रमाउने राजनैतिक र प्रशासनिक नेतृत्वले यसतर्फ पर्याप्त ध्यान दिएको छैन। चन्द्रागिरी हिल्स प्रालीले निर्माण गर्न लागेको होटलका लागि खनेको माटो डाँडाबाट पहिरोको रूपमा बग्दा आउँदो वर्षमा पनि अघिल्लो वर्ष झैं बाढी नआउला भन्न सकिन्न। तसर्थ समस्या समाधानका लागि चन्द्रागिरी हिल्स प्रालीले बेलैमा उपाय अवलम्बन गर्नु जरुरी छ। क्यामेरामा प्रभात थापाका साथ सन्तोषी अधिकारी, चन्द्रागिरी, काठमाडौँ।